प्रतिनिधि सभामा हरेक दिन देशको सीमाका बारेमा कुरा उठ्छ। सभामुख डीपी अर्यालले जब सभालाई अघि बढाउँछन् त्यसपछि प्रतिपक्ष बेन्चबाट सबै सांसद जुरुक्क उठ्छन् र भन्छन्, प्रधानमन्त्रीले रोस्टममा उभिएर नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेर दिएको अभिव्यक्ति कि त रेकर्डबाट हटाइनु पर्यो कि त प्रधानमन्त्री प्रमाण लिएर सदनको रोस्टममा उभिनु पर्यो। यो क्रम चलेको निकै लामो भइसक्यो, तर निकास निस्केको छैन। उता सुस्तातिर चाहिँ भारतीय आक्रमणबाट देशको भूमिलाई जोगाउन स्थानीय बासिन्दा मात्रै होइन, सरकारी सुरक्षा निकाय नै मैदानमा उत्रिएका छन्। आखिर सुस्तामा अहिले के भइरहेको छ अनि के हो सुस्ताको वास्तविक समस्या? कहिलेसम्म दुखी रहन्छ सुस्ता नेपालका लागि? किन समाधान हुँदैन सुस्ताको समस्या? भारतको जबरजस्ती कहिलेसम्म सहने सुस्तावासीले? आज हामी नेपाल टाइम्समा यी सबै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। दशकौंदेखि नेपाल र भारतबीच पश्चिम नवलपरासीको सुस्तामा रहेको समस्या सरकारी स्तरबाट समाधान नभएपछि आफ्नो भूमि जोगाउन स्थानीय र सुरक्षाकर्मी सामूहिक रूपमा जनश्रमदान मार्फत अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। हरेक वर्षको बर्खायामसँगै नारायणी नदीमा पानीको बहाव बढ्दै गाउँ बस्तीमा डुबान र कटानको जोखिम बढ्छ। यस वर्षको बर्खायामसँगै बस्तीमा बाढी पस्ने त्रासका कारण पस्न नदिन स्थानीय बोरामा बालुवा तथा माटो भरेर नदी किनारमा राख्दै अस्थायी बाँध निर्माण गरिरहेका छन्। सुस्ता गाउँपालिका 5 को सुस्ता थारू टोलदेखि सीमा स्थलका रूपमा चिनिने सिमलको रुख आसपासको क्षेत्रमा बुधबारदेखि स्थानीयवासी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सामूहिक रूपमा तटबन्ध निर्माणमा खटिएका छन्। बोरामा बालुवा भरेर नाइलनको डोरीले बाँध्दै नदीको बहाव नियन्त्रण गर्ने प्रयास भइरहेको छ। केही दिन अघि स्थानीयले निर्माण गरेको यस्तै अस्थायी तटबन्ध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काइदिएको घटना सार्वजनिक भएपछि सुस्ताको समस्या राष्ट्रिय रूपमा चर्चामा आएको थियो। त्यसयता स्थानीय प्रशासन र सम्बन्धित निकायबीच पटक पटक छलफल भएपछि तत्कालका लागि अस्थायी संरक्षणको काम अघि बढाइएको हो। यसअघि नारायणी सिँचाइ तथा जल उत्पन्न प्रकोप व्यवस्थापन आयोजना भरतपुरले ठेक्का प्रक्रिया मार्फत स्थायी तटबन्ध निर्माण सुरु गर्ने तयारी गरेको थियो। तर भारतीय पक्षले माथिल्लो तहको स्वीकृति आवश्यक पर्ने जनाउँदै निर्माणमा अवरोध गरेको स्थानीयको भनाइ छ। त्यसपछि स्थायी संरचना निर्माण रोकिएको र तत्कालका लागि अस्थायी तटबन्ध निर्माणलाई प्राथमिकता दिएको हो। सुस्तामा बढ्दो जोखिमलाई ध्यानमा राख्दै नारायणी सिँचाइ तथा नेपाल गण्डक पश्चिम नहर सिँचाइ व्यवस्थापन कार्यालयले अस्थायी तटबन्ध निर्माणका लागि बोरा र नाइलनको डोरी उपलब्ध गराएको छ। स्थानीयले सरकारी निकायबाट प्राप्त सामग्रीसँगै आफ्नै स्रोतबाट समेत बोरा, बालुवा र डोरीको व्यवस्था गरी कामलाई तीव्र बनाएका छन्। आखिर के हो त सुस्ताको वास्तविक समस्या? कसरी मिचेको छ भारतले नेपालको भूमि? अब यसबारेमा जान्न आवश्यक हुन्छ। नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि हुँदा नेपालको सिमाना निर्धारण गर्दै नारायणी नदी नवलपरासीको त्रिवेणी घाटबाट उत्तर दक्षिण बग्थ्यो। तर समयक्रमसँगै बाढीले नदीको धार परिवर्तन गरेपछि सुरु भएको सुस्ता विवाद आज दशकौं बितिसक्दा पनि समाधान हुन सकेको छैन। दुई देशबीचको कूटनीतिक उदासीनताको फाइदा उठाउँदै यतिबेला उक्त विवादित र उर्वर भूमि भूमाफिया र नव आगन्तुकको क्रीडास्थल बन्न पुगेको छ। इतिहासलाई फर्केर हेर्दा विक्रम सम्वत 1902मा नारायणी नदीले नेपालतर्फको झण्डै 13,000 हेक्टर भूभाग कटान गरेको थियो। त्यस यता 2011, 2019 र 2037 सालमा पनि नदीले उल्लेख्य भूमि कटान गर्यो। कटानकै कारण 2034 सालसम्म आइपुग्दा तत्कालीन सुस्ता गाउँ पञ्चायत नारायणीको बगरमा परिणत भएपछि त्यहाँका बासिन्दालाई त्रिवेणी पञ्चायतमा पुनर्स्थापना गरिएको थियो। तर नदीको बहाव नेपालतर्फ सर्दै जाँदा पुरानो सुस्ता पञ्चायतको भूभाग नदी पारी पुग्यो र कालान्तरमा फेरि खेतीयोग्य बन्यो। बाढी पीडितलाई त्रिवेणीमा पुनर्वास गराउँदा जग्गा धनी पूर्जा भएकाहरूले मात्रै जग्गा पाए। आधिकारिक कागजात नभएका करिब 20-30 परिवार भने पुनर्वासको अवसरबाट वञ्चित भए। तिनै वञ्चित परिवारहरू नदीले पल्लो किनारमा पुर्याइदिएको सुस्तावासीको पुरानो गौचरणमा फर्केर खनजोत गर्न थाले। त्यसपछि भने खाली जमिन हडप्न नेपाली र भारतीय दुवैतर्फका नागरिकको होडबाजी नै चल्यो।
2022 सालमा नेपाल सरकारले मधेसी समुदायको भोग चलनमा रहेको सुस्ताको जग्गा भूतपूर्व सैनिकलाई वितरण गर्ने प्रयास गर्दा विवाद झनै चर्किएको थियो, जसकारण आजसम्म पनि सुस्तावासीसँग जग्गा धनी पूर्जा छैन। यो विवादले सन् 1968 अक्टोबर 26मा उग्र रूप लियो, जतिबेला 4 नेपालीलाई बिहार प्रहरीले पक्रेर जेल चलान गर्यो। यसको विरोधमा नेपालमा आन्दोलन भएपछि भारतीय संसदमा समेत सुस्ता बारेमा गम्भीर बहस भएको थियो। त्यतिबेला नेपाली राजदूतको हवाला दिँदै करिब 2000 बिघादेखि 14,000 हेक्टरसम्म जमिन विवादित रहेको चर्चा भएको थियो। पछि सन् 1979 डिसेम्बरमा तत्कालीन भारतीय विदेश सहायक मन्त्री सुरेन्द्र पाल सिंहले भारतीय संसदमा नेपाल र भारतको सहमतिमा सुस्ताको विवादित जग्गालाई यथास्थितिमा राख्ने निर्णय भएको जानकारी दिएका थिए। तर आश्चर्यजनक रूपमा 40 वर्षभन्दा बढी समय बितिसक्दा पनि उक्त भूमि त्यही यथास्थितिमा छ। हाल नारायणी नदीपारी रहेको सुस्ता गाउँ तत्कालीन त्रिवेणी गाविस वडा नम्बर 4मा विशेष गरी नेपाली भाषीहरूको बसोबास छ। कुनै समय 337 परिवार रहेको यस बस्तीमा भारतीय सुरक्षा फौजलाई सघाएको आरोपमा 2062-63तिर करिब 112 घरधुरीलाई लखेटिएपछि अहिले 225 घरधुरी अर्थात् करिब 3133 जनसङ्ख्या मात्रै बाँकी छन्। तीमध्ये पनि करिब 70 घरधुरीसँग नेपाली नागरिकता छैन। उनीहरू अरूको जग्गा अधिया गरेर बसेका छन्। राज्यको उपस्थितिको नाममा त्यहाँ सहीको कमान्डमा नेपाल प्रहरी, इन्सपेक्टरको कमान्डमा सशस्त्र प्रहरी र 7 जना शिक्षक सहितको एउटा प्राथमिक विद्यालय मात्रै छ। सुस्ताको पूर्वतरमा रहेको पाङ्गो माटोले भरिएको ठूला चाक्ला जमिन अत्यन्तै उर्वर छ, जहाँ 1 हेक्टरमा उखु लगाउँदा मात्रै 1.5-2 लाख आम्दानी हुन्छ। यही कर नलाग्ने उब्जाउ भूमिमा अहिले भूमाफियाको रजाई छ। जग्गा धनी पूर्जा नहुँदा नवागन्तुक र आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले ठूलो परिमाणमा जग्गा हडपेका छन्। अहिले चलनमा आएको करिब 7000 हेक्टर जमिन मध्ये मुन्ना खान लगायतले एक्लै 200 हेक्टरसम्म जमिन ओगटेको पाइन्छ। त्यस्तै विगतमा सुस्तामा कुनै सरोकार नभएका गोपाल गुरुङ र दोहोरो नागरिकताको फाइदा उठाउने ललिना बेगम जस्ता व्यक्तिहरू वर्तमान सुस्ता बचाउने आन्दोलनको नेतृत्वमा पुगेका छन्। सीमा सुरक्षाका लागि खटिएका सशस्त्र सीमा बल र सशस्त्र प्रहरीले जग्गा मिच्न रोक्दा यिनै व्यक्तिहरू मिडियाबाजी गर्दै घटनालाई अतिरञ्जित गर्ने गर्छन्। समस्या समाधान हुँदा निशुल्क जग्गा उपभोग गर्न नपाइने र नेतृत्वको रजगज समाप्त हुने भएकाले पनि स्थानीय तहमै समस्या लम्ब्याउने खेल भइरहेको छ। जानकारहरूका अनुसार सुस्ता विवाद दल र नेताहरूले सोचे जस्तो समाधान गर्नै नसकिने ठूलो समस्या होइन। नारायणी पारी करिब 7000 हेक्टर जग्गामा वर्षौंदेखि नेपाली सुरक्षा निकाय र विद्यालय रहनु अनि नजिकैको खोल्सालाई सिमाना मानिनुले भारतले उक्त भूभाग नेपालकै हो भन्ने अप्रत्यक्ष स्वीकार गरिसकेको देखाउँछ। पश्चिम नवलपरासीको सुस्ता सुन्नमा जति शान्त सुनिन्छ, यहाँको यथार्थ त्यति नै अशान्त र सङ्घर्षपूर्ण छ। एकातिर नारायणी नदीको भेलले बगाउने त्रास, अर्कातिर भारतीय सीमा सुरक्षा बल अर्थात् एसएसबी को ज्यादती। यी दुई त्रासको बीचमा चेपिएर बाँचिरहेका छन् सुस्तावासी। सुकुम्बासीको दैनिकी हरेक दिन एउटा युद्ध जस्तै छ। आफ्नै देशको लाल पूर्जा खल्तीमा बोकेर आफ्नै खेतमा जाँदा एसएसबी को कुटाई खानुपर्ने नियति उनीहरूको छ। वर्षौंसम्म नेपालको मूल भूमिसँग जोडिन एउटा झोलुङ्गे पुल समेत नपाएका उनीहरूले भर्खरै मात्रै त्रिवेणी सुस्ता झोलुङ्गे पुलको सुविधा पाएका छन्। तर भूमि अतिक्रमण र कटानको त्रास भने उस्तै छ। यसको जवाफ बालुवाका बोराहरूमा होइन, सिंहदरबार र नयाँ दिल्लीको कूटनीतिक टेबलमा छ। नेपाल सरकारले भारतीय एसएसबीले नेपालको विकास निर्माण अर्थात् तटबन्धमा गरेको हस्तक्षेपको कडा विरोध गर्दै भारतलाई कूटनीतिक नोट पठाउनुपर्छ। सीमा क्षेत्रको 10 गजा भन्दा यता नेपालले आफ्नो भूमि जोगाउन स्थायी तटबन्ध बनाउन कसैको अनुमति लिनु पर्दैन भन्ने कुरा स्थापित गर्नै पर्छ। अनि नेपाल र भारतका परराष्ट्र मन्त्री वा प्रधानमन्त्री स्तरमै सुस्ता र कालापानीको विषयलाई मुख्य एजेन्डा बनाएर ऐतिहासिक नक्सा सुगौली सन्धिको आधारमा सीमा रेखाङ्कन गरिनुपर्छ। जबसम्म राज्यले सुस्तावासीलाई सीमा रक्षक मात्र मानेर उनीहरूको समस्यालाई आफ्नो उच्च प्राथमिकतामा राख्दैन, तबसम्म हरेक मनसुनमा नारायणीको भेलसँगै सुस्तावासीका आँसुहरू पनि यसै गरी बगिरहनेछन्।
सुस्ता बचाउने दायित्व सुस्तावासीको मात्रै होइन, सम्पूर्ण राज्य संयन्त्रको हो। अस्थायी तटबन्धले तत्काललाई राहत दिए पनि कूटनीतिक पहल बिना सुस्ताको स्थायी संरक्षण असम्भव छ।